भोगाई त म त बिहान 6 बजेबाट आएर अहिलेसम्मको भोगाई मात्रै मेरो अनुभव हो। तर 28 घन्टासम्म जुन लगातार रूपबाट चाहिँ जुन चाहिँ आम यात्रुहरूले चाहिँ पाइरहनु भएको चाहिँ दुःख छ, यो त मेरोभन्दा धेरै ठुला कष्टकर उहाँहरूसँग छ। तर यो समग्रमा के त भन्दा या त यो भूगोलकै विषयमा हामीले निर्माणको लागि चाहिँ सोच्न अलिकति चाहिँ कमी रह्यो कि हिजैबाट, र आजको बेलामा चाहिँ के त भन्दाखेरि हामी जब बर्खा लाग्छ त्यसपछि मात्रै यसको चाहिँ क्षतिको विषयमा, न्यूनीकरणका विषयमा कुरा गर्छौँ। तर समयमा यसबाट हुने चिजहरूको विषयमा भूगर्भविदहरूदेखि लिएर अन्यहरूले चाहिँ लाई लगाएर चाहिँ समयमा नै यस्ता किसिमका निर्माण चिजहरूलाई सजगपूर्वक चाहिँ हामीले तयार गर्न नसकेको कारणले गर्दाखेरि आम मान्छेले यो दुःख पाइरहेछन्। र यसले उद्योग, व्यवसाय, यात्रु, सर्वसाधारण नागरिकहरू जो गन्तव्यको रूपबाट अन्य एक ठाउँबाट अर्को ठाउँमा जाँदा जुन किसिमको कष्टकर भएको छ, तर आज यथार्थ चित्रण के पनि भयो त भन्दा वैकल्पिक मार्गहरू हामीले तयार गर्न सकेका रहेनछौँ। यदि यो बाटोको यति ठुलो जोखिम छ भन्ने कुरो भइसकेपछि आज यत्रा वर्षबाट हामीले जुन वैकल्पिक मार्गहरू तयार गर्ने भनेका थियौँ, एउटा पनि वैकल्पिक मार्गहरूबाट आज हामीले सेवा दिन नसक्नुको पछाडि हाम्रा प्राविधिकहरू र हाम्रा योजनाहरूमा भएका कमी कमजोरी हुन् भन्ने नै हामीले चाहिँ एउटा महसुस गरेका छौँ। उद्योग, व्यवसाय र आम जनताका चाहिँ नियमित कामहरूमा चाहिँ ठुलो चाहिँ एउटा नोक्सान पुगेको छ। त्यस कारणले आगामी योजनाविदहरू र विज्ञहरूलाई यसको विकल्पको रूपबाट चाहिँ सोच्नको लागि म अनुरोध गर्छु।
यो जाएर मान्छे आउन मिल्छ क्या,
त्यसलाई फालिदिन सहज र छिटो हुन्थ्यो क्या।
मान्छे 10 मिनट जति।
कि 2 घन्टा भन्दा 3 घन्टा मानौँ अब।
अनि त्यहाँ त्यो बाटोबाट मान्छे हिँड्न दिएछ कि छैन?
छैन।
यो जाएर मान्छे आउन मिल्छ क्या,
त्यसलाई फालिदिन सहज र छिटो हुन्थ्यो क्या।
मान्छे 10 मिनट जति।